टेलिभिजनबाट, विभिन्न पत्र पत्रिकाबाट पाल्नुभएका सम्पूर्ण पत्रकार महोदयहरूलाई स्वागत गर्दै अब यतिखेर भने कार्यक्रमलाई हामी अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्दछौँ। यसै फिल्मकी नायिका पनि हुनुहुन्छ, यसै फिल्मको उहाँ निर्माता पनि हुनुहुन्छ, गायिका अब नायिका बन्ने सोचमा हुनुहुन्छ सरस्वती लामालाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दै नमस्कार, म शोभा त्रिपाठी। यतिखेर हामी यहाँहरूको समक्ष माइक बिना, किनभने थाहा छ यहाँहरूलाई वृद्धाश्रमभित्र अलिकति हल्लाखल्ला हुन हुँदैन भन्ने कुरा यहाँहरूलाई अवगत छ। त्यो कारणले हामीले चाहिँ साउन्ड बक्स राखेका छैनौँ। यतिकै कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि गायिका नायिका सरस्वती लामालाई अनुरोध गर्दछौँ।
धन्यवाद हाम्रो शोभा त्रिपाठीज्यूलाई। र सम्पूर्णमा म सरस्वती लामाको नमस्कार छ। र यहाँ जति पनि हाम्रो यस खालिङ सिस्टर मुभिज प्रालीले आज यो मुहुर्त कार्यक्रम गर्दैछ आजबाट, र यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा म सरस्वती लामाले स्वागत र आइदिनु हुने सम्पूर्णमा धन्यवाद दिँदछु। धन्यवाद गर्दै सब आजबाट चाहिँ हामीले यो खालिङ सिस्टर मुभिज बाट हामीले The Dark and Light movie चाहिँ मुहुर्त गर्दैछौँ र आजदेखि हामी 30 दिनभित्र चाहिँ हामीले सुटिङ सघाउने र हाम्रो यस मुभीमा चाहिँ डिरेक्सन गर्दै हुनुहुन्छ हाम्रो राजु अर्यालज्यूले र म आफै पनि डिरेक्सन गर्दैछु र मैले पनि डिरेक्सन गर्दैछु र पिटर खालिङज्यू हिरो हुनुहुन्छ र सेसुका राई हिरोनी हुनुहुन्छ, खेल्दै हुनुहुन्छ। र म हाम्रो एउटा यो मुभी चाहिँ अलिकति अहिलेसम्म जति पनि मुभीहरू बने यसभन्दा डिफ्रेन्ट खालको मुभी छ। कसरी हुन्छ जुन मिसअन्डरस्ट्यान्डिङले हुन्छ भनेर एउटा ग्याङस्टर र लभ स्टोरी टाइपको मुभी छ। पक्कै पनि यो हामीले डिफ्रेन्ट गरेर डिफ्रेन्ट बनाउने तरिकाले चाहिँ हामीले लिएर आएको छौँ, जुन बनाउँदैछौँ यसलाई जस एक महिनाभित्र हामीले कन्टिन्युली यो सुटिङ सघाउने हाम्रो योजना छ। र सम्पूर्ण हाम्रो टिम दक्ष नै हुनुहुन्छ सबैजना र अलिकति एक्सन मुभी, एक्सन टाइपको मुभी र लभ स्टोरी सबैलाई अहिलेसम्म मुभी रिलिज भएसम्मका मुभीहरूभन्दा डिफ्रेन्ट मुभी बनाएको चाहिँ छौँ भनेर हाम्रो स्क्रिप्ट चाहिँ त्यो टाइपको छ। र यस मुभीमा हाम्रो राजेन्द्र थापाज्यू वरिष्ठ राइटर, वरिष्ठ लेखक, गीतकार राजेन्द्र थापा दाईको पनि गीत छ। यो चाहिँ प्रमोसनको गीत छ जुन हामीले धेरै तिनवटा गीत छ र हामीले जस तिनवटा गीतलाई हामीले यसरी मिलाएर गरेको छौँ। र हाम्रो अब योभन्दा पछाडि त म अहिलेसम्म गाएर आएको थिएँ, गाउँदै थिएँ। अब चाहिँ म यो मुभीमा चाहिँ डिरेक्सन गर्दैछु र म आफै पनि खेल्दैछु र आफूले प्रड्युस पनि गरिरहेको छु। सो सबैजना अहिलेसम्म मलाई साथ दिनुभएको छ सबैजनाले। यसरी नै मिडियाबाट नै मलाई सपोर्ट भएको थियो। जुन कृष्ण भट्टराई दाई यहीँ हुनुहुन्छ, उहाँहरू लगायतका ठुलो टिम यहाँहरू सम्पूर्णले मलाई साथ सहयोग र सपोर्ट गरिराख्नु भएको छ। र आउँदा दिनमा पनि यो मुभीलाई सबैजनाले यस्तै साथ सपोर्ट पाउँछु र माया ममता पाउँछु भन्ने आशा छ। र म आफू एकदम एक्साइटेड पनि छु यो मुभीमा काम गर्नको लागि र मेरो डिफ्रेन्ट पार्ट हो। अब यसभन्दा आजसम्म गायिका भनेर चिन्यो भने अब यस पछाडि चाहिँ मेरो अलिकति मुभीपट्टि गएकोमा म एक्साइटेड छु। सबैजनाको साथ सपोर्ट र माया मिल्छ र अपेक्षित छु धेरै नै। यति भन्दै अब धेरै म एङ्कर चाहिँ होइन, बोल्न आउँदैन साँच्ची नै, सबैजनालाई समेट्न पनि सकिनँ होला र सबैजना आइदिनु भएकोमा चाहिँ धेरै धेरै आभार प्रकट गर्दछु।
उहाँको गीत सरस्वती लामा र हाम्रो डेभिड शङ्करजीले डुएट गाउनुभएको छ। यसै सम्बन्धी शुभकामना मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद। मैले यो गीत त सुनेपछि महत्त्व हुन्छ होइन, हिरो हिरोइन जस्तो देखिने कुरा होइन। तर सरस्वतीले मलाई के भन्यो भने चाहिँ नि, पहिले हाम्रो सरस्वतीसँग गर्ने एउटा तयारी थियो, तर यो फिल्मको लागि उसले चारवटा कि पाँचवटा गीत तयार भइसकेको, लास्टमा चाहिँ उसलाई म पनि गाउँछु भनेर मलाई भनेपछि अब उसको रक गायिका हो, मलाई लाग्यो उसले पनि अन्जु पन्त किन नबनाउने होइन भनेपछि त त्यो स्टाइलले गीत एकदमै हिट हुने किसिमबाट गीत लेखाएको छ। त्यो बिना म्युजिक नै मनलाई मनपर्छ भन्नु। अनि त्यसमा दिवस शर्माको सङ्गीत छ। त्यसै उसको फिल्मको नामै के छ, डार्क एन्ड लाइट होइन, दुईवटा कुरा छ। मेरो गीतको थिममा पनि राधा र कृष्ण, राधा र कृष्ण कहानीमा राधा लाइट हो कि कृष्ण लाइट बडो गाह्रो छ। मैले हेर्दै जानुभयो भने यसमा पनि त्यसरी दुईवटा प्रयोग गरिएको छ र यसको हुकलाइन नै राधा कृष्ण हो। र अहिलेको नेपालमा जेमा पनि कमिसन दिनुपर्छ। अब त्यो जम्मै भएभरका कमिसन पनि प्रयोग गरेर गीत बनेको छ र यसले धेरै राम्रो। अब डायबिट त यसै पनि मेरो पहिलो नम्बरबाट पहिलो नम्बर भइसक्यो। त्यसबाट मलाई लागेको छ कि सरस्वती पनि त्यो आफ्नो रक गायिका भन्दा यतापट्टि आएर पनि पहिलो नम्बरमा हुने सम्भावना छ। शुभकामना हो होइन। हामीले त गीत मेरो त थ्योरी नै गीत लेख्दा करोड मान्छे कहाँ नपुगिकन त पुग्ने ग्यारेन्टी गरेर लेखेँ नि, यो पनि ग्यारेन्टी अहिले तपाईँले लेखेर आएको पुग्छ यो गीत।
फर्स्ट अफ अल त मलाई यहाँसम्म उपस्थित गराउनुको लागि सरस्वतीजी, पिटर सरको सबभन्दा ठुलो हात छ, किनभने उहाँहरूले मलाई इन्भल्भ गरिदिनु भयो। उहाँहरूको यो the dark and light मुभीमा मलाई अब एज अ सिङ्गरको रूपमा उहाँहरूले बिलिभ गरिदिनु भयो। जस्तो मलाई अगाडि योभन्दा अगाडि मेरो पहिलो नम्बर गीत जसरी माया गरिदिनु भएको थियो दर्शक श्रोताले, घिनघिन मादल जसरी माया गरिदिनु भएको थियो, मलाई आशा छ यो गीत पनि असाध्यै माया गरिदिनुहुन्छ। किनभने गीत नै यस्तो मिठो बनाएको छ, स्टुडियोमा गाउँदैखेरि सबै जतिजनाले सुन्नु भएको छ, जतिजनाले सुन्दाखेरि नै डेभिड शङ्करको अर्को हिट गीत आयो, अर्को राम्रो आयो। त्यसमा पनि अब सरस्वतीजीसँग जोडिएको छ। सरस्वतीजीले असाध्यै राम्रो गाउनु भएको छ। राजेन्द्र सरले यति मिठो लेखिदिनु भएको छ शब्द कि त्यो राजेन्द्र सरको एउटा विशेषता, खासियत भनौँ के भनौँ, त्यो शब्द नै मिठो हुन्छ। शब्द मिठो भएपछि दीपक सरले सङ्गीत त्यति नै मिठो गरिदिनु भएको छ। अब सरस्वतीजीले र मैले गाउने कोसिस गरेका छौँ। अब यो चाहिँ हामीले चाहिँ मिठो भनेर अगाडि नै तारिफ गऱ्यौँ, पछि चाहिँ मन पराउनु भएन भने मजा आउँदैन होइन। सो अब गीत असाध्यै राम्रो बनाएको छ। मलाई पनि एकदमै खुसी लागेको छ यो the dark and light मुभीमा आफू पनि इन्भल्भ हुन पाउँदा खुसी लागेको छ। मैले जति सक्दो कोसिस गरेको छु, राम्रो गाउने कोसिस गरेको छु। अब राजेन्द्र सरले भने जस्तै गीत आएपछि थाहा हुन्छ, दर्शक श्रोताले पक्कै पनि माया गरिदिनुहुन्छ। र धेरै कुरा भन्दिनँ, the dark and light whole team मुभीलाई एकदमै सफलताको शुभकामना गर्छु।
राधा किसन हाय हाय
राधा किसन हाय हाय राधा किसन
राधा किसन
हाय हाय राधा किसन हाय राधा किसन हाय हाय राधा किसन
किन लुङ्गा ल्याङ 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 माया मिसना माया मिसना माया मिसना।
ओ देखो दे वाकै भयो दिलको कमिसन राधा किसन हाय हाय राधा किसन हाय हाय राधा किसन हाय हाय राधा किसन।
राधा किसन राधा किसन हाय हाय राधा किसन हाय हाय राधा किसन। अलिकति धेरै मिठो छ यो। हाय हाय राधा किसन हाय हाय
राधा किसन हाय हाय राधा किसन
राधा किसन
हाय हाय राधा किसन हाय राधा किसन हाय हाय राधा किसन
किन लुङ्गा ल्याङ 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 माया मिसना माया मिसना माया मिसना।
ओ देखो दे वाकै भयो दिलको कमिसन राधा किसन हाय हाय राधा किसन हाय हाय राधा किसन हाय हाय राधा किसन।
राधा किसन राधा किसन।
राकोमा मैले नरा फुटाएको धेरै वर्ष भयो। राकोमा मैले म शम्भु र तुलसी तिनजना।